नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाका झैँ म आज पनि उपस्थित भइसकेको छु र आज म तपाईँको माझमा चाहिँ यस्तो खालको विषयवस्तुमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु, जुन विषयवस्तुको पाटो अङ्कगणित र न्युमरोलोजीको पाटोमा रहेर धारणाहरू राख्न चाहन्छु। यति बेलाको परिस्थितिमा देश सत्ता समीकरणहरू अलिकति बढी ढुलुमुलाइरहेको, अलि अस्थिरताहरू के होला कसो होला भन्ने एउटा त्यो चासो चिन्ताको परिस्थिति पाटोमा अवश्य पनि छ। हो, यस्तो खालको विषयवस्तुहरू जान्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जुन सत्ता समीकरणमा बसिरहेको पुष्पकमल दाहाल प्रचण्डज्यूले उहाँले अलि बेला बेलामा भन्ने गर्नुहुन्छ, जुन मसँग एउटा म्याजिकल नम्बर अथवा जुन एउटा जादुवाला नम्बर छ भन्नुहुन्छ, यो जादुवाला नम्बर के हो त उहाँको लागि चाहिँ यो पाटो, यसको यो रहस्य पनि आजको भिडियोमा खुलाउन चाहन्छु। सम्पूर्ण कुराहरू यो आजको भिडियोमा बताउन चाहन्छु। यहाँको लागि अङ्कगणितको परिपाटोबाट न्युमरोलोजीको परिपाटो विगत म तपाईँको माझमा 2 वर्षदेखि यो खोज अनुसन्धान र रिसर्चको परिपाटोमा रहिरहेको उपस्थिति छु। अङ्कगणितबाट मैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भविष्यवाणी पनि मैले तपाईँको माझमा राखिसकेको उपस्थिति छु। आजको भिडियोमा तपाईँको माझमा सुरुको परिपाटोमा अगाडि बढ्न चाहन्छु। अङ्कगणित तथा न्युमरोलोजी परिपाटोबाट यो कस्तो खालको योग छ, कसरी अगाडि बढ्न सक्छ, शुभ के छ अशुभ के छ भन्ने विषयको सम्पूर्ण जानकारी भिडियोको अन्तिममा तपाईँको लागि चाहिँ यसको सारांशको निचोड चाहिँ अन्तिममा बताउन चाहन्छु। त्यसरी पनि यो भिडियो अन्तिमसम्म तपाईँले भने हेर्नुपर्ने हुन्छ। तपाईँले यो भिडियोलाई छुटाउनु भयो भने तपाईँले यसमा आज महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू गुमाउनु हुनेछ। यसलाई धेरैभन्दा धेरै माझमा पुर्याउनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला, यसलाई आफ्नो सामाजिक संजाल सोसियल मिडियामा कतै राखिदिनु होला। के हो त यो विषयवस्तुहरू जान्नको लागि पनि तपाईँले अन्तिम समय हेरेर एउटा जस्तो लाग्छ त्यस्तै प्रकारको कमेन्टहरू पनि राख्नु भने नभुल्नु होला। यहाँको लागि यो अहिलेको परिस्थितिमा समाज सामयिक र देशमा घटिरहेको र जुन जल्दो बल्दो विषयवस्तुहरूबाट उब्जिरहेको विषयवस्तुकोपट्टि पाटो तपाईँको माझमा समेटेको उपस्थिति छु। यो विभिन्न विषयवस्तुहरूको पट्टि पाटोलाई चाहिँ कस्तो खालको योहरू रहन सक्छ त? जुन अङ्कगणित यस्तो खालको नम्बर हो, जुन नम्बरले तपाईँ हामीले चुज गरेको नम्बरले जीवनको बढी पाटोमा धेरै ठुलो प्रकारको सकारात्मक वा नकारात्मक ठुलो प्रकारको अर्थ राख्ने गर्दछ। ती नम्बरहरूको प्रभावले गर्दाखेरि ती नम्बरहरूले नै धेरै राम्रो खालको योग र धेरै नराम्रो खालको योगहरू पनि पार्ने गर्दछ। त्यस्तो खालको बढी पाटोमा रहेर आजको भिडियोमा चर्चा गर्न चाहन्छु। कार्यक्रमको यहाँको लागि पहिलो झलकमा भने यहाँको लागि अङ्कगणितपट्टि पाटोबाट रहेर चर्चा गर्न चाहन्छु र दोस्रो पट्टि पाटोमा हेर्नु पर्दाखेरि यहाँको लागि यी नामहरूबाट परेको कुण्डलीको पट्टि बाटोमा रहेर चर्चा गर्न चाहन्छु। यो भिडियो तपाईँलाई आज रोचक छ, यसलाई तपाईँले धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि तपाईँले अनिवार्य रूपबाट गरिदिनु होला। यो विश्वयुद्ध नेपालमा त्यो पनि मैले विगत 2 वर्षदेखिको पट्टि पाटोमा तपाईँको माझमा चाहिँ खोज अनुसन्धान गरेर ल्याएको उपस्थित छु। यसले जीवनको पट्टि पाटोमा चाँडो मान्छेलाई चाहिँ सकारात्मक वा नकारात्मक प्रकारको प्रभावहरू कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने विषयको एकदम फ्याक्ट रिजन दिने गर्दछ। यो पट्टि पाटोबाट हेर्नुपर्दा यहाँको लागि अङ्कगणितको पाटोबाट चाहिँ कस्ता कस्ता खालको योगहरू छन् भन्ने विषयको जानकारी गर्न चाहन्छु। यहाँले सबैभन्दा पहिला यहाँ नम्बरहरू दिएको उपस्थिति छ। यो नम्बरहरू कसरी आयो के आयो भन्ने कुराहरू तपाईँलाई लाग्न सक्ला। यहाँको लागि सबैभन्दा पहिला अगाडि बढाउन चाहन्छु। ए देखि जेडसम्मको अक्षरहरू लेख्नु होला, ए बी सी डी लस्कर लेख्नु होला। त्यो लेखिसकेपछि ए को मान 1 दिनु होला, बी को मान 2 दिनु होला, सी को मान 3 दिनु होला। एवं रीतिले यसरी लेख्दै लेख्दै जानुहोस्। यहाँको लागि वाई को मान 25 रह्यो, जेड को मान 26 रह्यो। यसरी एवं यो रीतिले लेख्दै जानु होला। र यहाँले लेखिसकेको परिपाटोबाट हेर्नुपर्दा चाहिँ 9 भन्दा माथिको अङ्कको भ्यालु हुँदैन, त्यो चाहिँ टोटली जोड्न पर्ने हुन्छ। 10 को 0 को भ्यालु भएन 1 हुन्छ, 12 को यहाँको लागि 1 + 2 गर्दाखेरि गएर 3 हुन्छ, 11 को 1 + 1 गर्दाखेरि 2 हुन्छ, 20 को यहाँको लागि 2 हुन्छ, 19 को 1 + 9 गर्दा 1 हुन्छ हैन। जुन यो 19 मा चाहिँ एस पर्दछ। हो, यसरी तपाईँले गर्दै जानु होला। जेड को मान चाहिँ 2 + 6 गर्दाखेरि चाहिँ जुन गरेर 26 हो र त्यो चाहिँ 8 अङ्क प्रतिनिधित्व गर्दछ। यसरी बुझ्नु होला। योपट्टि पाटोबाट तपाईँलाई यहाँको पट्टि पाटो राखेको छु। यो विश्व उद्योगमा तपाईँले धेरै बुझ्नुपर्ने आवश्यक पनि छ। तपाईँले यो खालको प्रभावले तपाईँ आफ्नो नाम कतिको शुभ छ र कतिको अशुभ छ भन्ने विषयवस्तुलाई प्रतिनिधित्व गराउँदछ। यहाँको लागि हेर्नुपर्दा सोलर सिस्टममा मेन एउटा महत्त्वपूर्ण प्रकारको भूमिका खेल्न सक्ने कारक ग्रह भनेको सूर्य ग्रह, जुनलाई 1 अङ्कले प्रतिनिधित्व गर्दछ र दोस्रो चन्द्रमा हो र चन्द्रमालाई 2 अङ्कले प्रतिनिधित्व गर्दछ। तेस्रो भनेको न्युमरोलोजीमा चाहिँ देवगुरु बृहस्पतिले प्रतिनिधित्व गर्दछ र चौथो भनेको चाहिँ यहाँको लागि राहु हो र राहुलाई 4 अङ्कले प्रतिनिधित्व गर्दछ र त्यसै गरी अर्को बुध र बुध अङ्कलाई 5 अङ्कले प्रतिनिधित्व गर्दछ, शुक्रलाई 6 अङ्कले प्रतिनिधित्व गर्दछ भने केतुलाई 7 अङ्कले र यहाँको लागि शनिलाई 8 अङ्कले प्रतिनिधित्व गर्दछ भने मङ्गललाई 9 अङ्कले प्रतिनिधित्व गर्दछ। यी कुरा तपाईँले बुझिसक्नु भएको उपस्थिति छ। अब अगाडि बढ्न चाहन्छु। यहाँको लागि अङ्कगणितसँग सम्बन्धित पाटो माओवादी भन्ने बित्तिकै यहाँको लागि यो टोटली मानहरू दिँदाखेरि एमको मान टोटली भनेको 13 हुन्छ, जहाँ 1 + 3 गर्दाखेरि 4 भयो, त्यो कुरा यसै लेखेको छु। ए को 1 भइहाल्यो, ए ओ को 15 भयो र 15लाई 1 + 5 गर्दाखेरि 6 हुन्छ। आईको मान 9 भयो, एसको मान 19 हुन्छ, 19लाई 1 + 9 गर्दा 1 भयो र टीको 20 भयो, 20लाई 2 को प्रतिनिधित्व गर्यो र यसको 19 हुन्छ, फेरि यसलाई 1ले प्रतिनिधित्व गर्यो र यसको चाहिँ टोटली मानको 24 हुन्छ। 24लाई 2 + 4 गर्दाखेरि 6 आउँछ र यसको चाहिँ माओवादीको नामाङ्कन चाहिँ 6 रहने गर्दछ। र 6 अङ्कसँग चाहिँ अहिलेको वर्ष शुभ कि अशुभ भन्ने विषयलाई चर्चा गर्न चाहन्छु। यस वर्ष चाहिँ 2081 साल हो। 2081 साल भन्ने बित्तिकै यहाँलाई 2 + 0 + 8 + 1 गर्दा टोटली मान भनेको 11 हुने गर्दछ। 11 1 + 1 गर्दाखेरि यहाँको लागि 2 हुने गर्दछ। 2 चाहिँ अहिलेको वर्षको चाहिँ मूलाङ्क हो। 2 अङ्क भनेको जलकारक ग्रह हो, चन्द्रमाको कारक ग्रह हो र चन्द्रमासँग शुक्रको कम्बिनेसन भनेको यसले जुन एउटा मिल्दोजुल्दो जलीय तत्त्वको प्रदान गर्दछ। यो केही हदसम्म सपोर्टेड नम्बरहरू शुक्रको लागि चाहिँ यो वर्ष पर्दछ। जुन अन्तर्गत परिपाटोबाट माओवादीको लागि यो वर्ष समग्रमा भन्नुपर्दाखेरि केही राम्रो र केही नराम्रो, केही हदसम्ममा सपोर्टेड खालको वर्ष चाहिँ रहन सक्दछ माओवादीको लागि चाहिँ यो वर्ष। यो चाहिँ यहाँलाई मूलाङ्कको अन्तर्गत पाटोबाट। एमाले भन्ने बित्तिकै लागि यहाँको लागि युएमएल को बाट दिन्छ र यहाँको लागि युको मान 21 हुन्छ र 2 + 1 गर्दाखेरि 3 भयो र यहाँको लागि एमको 13 भयो, 13 को यहाँको लागि 1 + 3 गर्दाखेरि 4 भयो र एलको चाहिँ यहाँको लागि योमा टोटल मान 12 हुन्छ, 12 को 1 + 2 गर्दाखेरि 3 भयो, टोटल यो 10 हुन्छ र यो चाहिँ 1 हुन्छ। एक अङ्कसँग चाहिँ सूर्यको सम्बन्ध रहने गर्दछ र यस वर्ष जुन चन्द्रमाको मूलाङ्क छ, चन्द्रमासँगको यो मूलाङ्क भनेको चन्द्रमा पनि लाइट दिने, सूर्यबाटै परेको प्रभावले गर्दाखेरि लाइट दिन सक्ने हैन। जुन चन्द्रमाको आफैमा त एउटा त्यो यो कुनै यसको ठुलो प्रकारको चाहिँ महत्त्वपूर्ण प्रकारको चाहिँ शक्ति छैन र दुई अङ्कसँग चाहिँ यो चन्द्रमा दुई मूलाङ्क चाहिँ राम्रो र नराम्रो दुवै जान सक्ने वर्ष भएको हुनाले सूर्यसँगको सम्बन्धमा चाहिँ यो मूलाङ्क चाहिँ शुभ रहने गर्दछ। यो वर्ष चाहिँ यहाँको यो एमालेको लागि चाहिँ यो वर्ष शुभ रहने गर्दछ र यो चाहिँ चन्द्रमा किनभने सूर्यबाटै यो चन्द्रमाको आफ्नो पावर पर्ने भएको हुनाले यो दुई अङ्कको यो मूलाङ्क र दुई अङ्कको वर्षसँग चाहिँ एमालेको सम्बन्ध चाहिँ यो मूलाङ्कको बढी बाटोबाट हेर्दा चाहिँ यो चाहिँ यहाँको लागि चाहिँ शुभ रहने गर्दछ। यो केही न केही हदसम्म महत्त्वपूर्ण प्रकारको एउटा पाटो र सिनारीको वातावरणमा चाहिँ मेन रोलको एउटा भूमिकाहरू खेल्न सक्दछ, जुन सत्ता समीकरणहरूलाई चेन्ज गर्नको लागि, बनाउनको लागि, भत्काउनको लागि यो महत्त्वपूर्ण प्रकारको एउटा मा चाहिँ यस वर्षको लागि चाहिँ एक नम्बरमा पर्दछ। यो चाहिँ किनभने शुभ नम्बरहरू बनेको भइदिन्छ। शुभ नम्बरले गर्दा चाहिँ आफ्नो प्रभाव पार्नको लागि, आफ्नो हैकम जमाउनको लागि चाहिँ सबैभन्दा बढी एक्टिभ राख्न सक्दछ। यो चाहिँ मूलाङ्कबाट भयो। यहाँको लागि काङ्ग्रेसबाट हेर्नुपर्दाखेरि चाहिँ काङ्ग्रेसको पनि टोटली मानहरूलाई जोड्दाखेरि 37 हुन्छ। यहाँको लागि यो कसरी आयो भन्ने कुरा आउला फेरि। यहाँको लागि सीको मान भनेको 3 हुन्छ, ओ को मान भनेको 15 हुन्छ, जहाँ यसलाई 15लाई 6मा कन्भर्ट भयो र यानको मान भनेको यहाँको लागि 5 हुन्छ, यो 14 हुन्छ र 14लाई 1 + 4 गर्दाखेरि 5 हुन्छ। जीको टोटली मान भनेको चाहिँ यहाँको लागि यो 7 हुन्छ र आरको यहाँ टोटली मान 9 हुन्छ र यो ईको मान 5 हुन्छ र यसको र यसको मान चाहिँ 19 19लाई चाहिँ टोटली गर्दाखेरि 1 1 हुन्छ। यो बढी पाटोबाट हेर्दा चाहिँ यहाँको लागि 37 हुन्छ। 37मा 3 + 7 गर्दा चाहिँ यसको टोटली मान भनेको चाहिँ 10 हुन्छ। 10सँगको सम्बन्धको र एमालेसँगको सम्बन्ध यो दुईटै 10 10को परिपाटोबाट एक अङ्कले प्रतिनिधित्व गर्यो। यस वर्षको मूलाङ्क 1 भयो र यो दुवैपट्टिबाट यो एमाले र काङ्ग्रेसको लागि चाहिँ यो वर्ष शुभ छ। यो धेरै हदसम्मको टर्निङ पोइन्टहरू बन्न सक्दछन्। सरकार बनाउनको लागि, भत्काउनको लागि यो जुन सिटको हिसाबले, जुन सत्ता समीकरणको हिसाबले पनि यिनीहरूको लागि मुख्यतः यी दुई ठुल्ठुला दलहरू भएर यिनीहरूसँग यो जनताको यो ठुलो सपोर्ट पनि अथवा मेजोरिटी पनि यिनीहरूलाई छ र यो दुईटा चाहिँ सरकार बनाउनको लागि भत्काउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू यही दुईटाले खेल्दछन्। यो वर्ष पनि यिनीहरूको लागि चाहिँ शुभ छ। अहिले जुन प्रकारको समीकरण आइरहेको परिस्थिति छ तर यो शुभ छ। तर के हुन्छ त भन्दाखेरि यो दुवै सूर्य सूर्य भइसकेपछि के भन्दाखेरि त्यसमा एउटा दम्मता बढाएर जान सक्ने हुन्छ र यो चाहिँ यसले चाहिँ इनर्जीहरू बढी फ्लक्चुएसन गर्दछ, किनभने जुन ब्यालेन्स मिल्न पर्ने हुन्छ त्यो ब्यालेन्स चाहिँ नमिल्न सक्दछ र यी दुईटाको योगले गर्दा चाहिँ यही जुन प्रकारको समीकरण, जुन प्रकारको सत्ता, जुन प्रकारको चाहिँ सङ्घीयता, जुन प्रकारको संविधान, यी विविध प्रकारका सत्ता समीकरणमा चाहिँ ठुलो प्रकारको उथलपुथलहरू ल्याउनको लागि चाहिँ बाधक चाहिँ यी दुईटा बन्न सक्छन्। किनभने एउटै जङ्गलमा दुईजना, एउटै जङ्गलमा दुईवटा सिंहहरू बस्न सक्दैन अथवा चाहिँ एउटा हुन सक्दैन, ती दुवै राजा राजा हुन सक्दैन र दुवै एउटै घरमा दुईटाको व्यक्तिको हकम जम्न थाल्यो भने त्यो घर भत्किन सक्दछ। त्यस्तै खालको योगको पनि वातावरण चाहिँ यो वर्षलाई रहन सक्दछ। एमाले र काङ्ग्रेसबाट हेर्नुपर्दा चाहिँ यहाँको लागि रासोपा, यहाँको लागि नेसनल पिपल्स काङ्ग्रेस, यहाँको लागि यसको टोटली यसलाई चाहिँ दिनुपर्दाको परिस्थितिमा चाहिँ नेसनलको चाहिँ यहाँको लागि 32 भयो र पिपल्सको यहाँको लागि 34 भयो र यहाँको लागि चाहिँ काङ्ग्रेसको यो गर्दा चाहिँ 37 भयो। भनेको यो रासोपाको टोटली यो प्रोनाउन्सिएसनबाट आएको नम्बरहरू हो यो टोटली चाहिँ। है फेरि यहाँ यिनीहरूलाई सबलाई छुट्टै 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 तरिका जोडिँदै गर्दाखेरि यसको मान टोटली कति भयो त भन्दाखेरि 22 हुन्छ र 22लाई 2 प्लस 2 गर्दा 4 हुन्छ। 4 भनेको राहु भन्ने हुन्छ। राहु यस्तो खालको प्लानेट हो जुन एकदम धेरै जिगज्याग पन हो। राहुलाई एउटा सर्पसँगको परिपाटोमा पनि तुलना गरिन्छ। सर्प एउटा स्टेटबाट पाटोमा कहिले पनि अगाडि बढ्न सक्दैन र यो चाहिँ आफ्नो यात्रा अगाडि बढ्नको लागि जिगज्यागपनहरू क्या अथवा नागबेलीको रूपबाट अगाडि लान सक्दछ। र यो वर्षसँग चाहिँ सम्बन्ध के रहन सक्छ भन्दाखेरि 2 अङ्क, यस वर्षको हिसाबले यो मूलाङ्क हेर्नुमा त 2 अङ्कको वर्ष छ। 2 अङ्कसँगको 4 अङ्कको सम्बन्ध भनेको 4सँगको भनेको ठ्याक्कै यो भनेको एकदम धेरै अपोजिट हो, एकदम धेरै अशुभको नम्बर हो। त्यही भएको हुनाले यो पार्टी हरेक जुनसुकै दलसँग हुँदा पनि हत्तर पत्तर लाएर त्यो टेढोमेढोको यो भूमिकाबाट एउटा आफ्नो चाहिँ प्रभाव चाहिँ जमाउनलाई गइरहेको परिस्थिति छ। अब यसको लागि चाहिँ यो वर्ष चाहिँ के छ भन्दाखेरि एकापट्टि यहाँको लागि 4 अङ्क भनेको राहु छ, अर्कोपट्टि वर्षको यो मूलाङ्कबाट हेर्दा चाहिँ यहाँको लागि चाहिँ चन्द्रमा छ। चन्द्रमा र राहु भनेको चाहिँ ग्रहण योग भयो। त्यो खालको योगले गर्दा चाहिँ यो पार्टीको लागि चाहिँ यो वर्ष चाहिँ राम्रो खालको सङ्केत चाहिँ छैन। अब 4 अङ्कको लागि कुन चाहिँ वर्ष राम्रो छ कुन वर्ष नराम्रो छ भन्दा चाहिँ यो वर्ष यहाँको लागि चाहिँ नराम्रै छ। यहाँको लागि यो वर्ष नराम्रो छ। 4 अङ्कको लागि चाहिँ 2000 कति साल 83 साल 2 + 0 + 8 + 3 गर्दा कति हुन्छ टोटली मान भनेको यसको लागि चाहिँ भनेको 13 हुन्छ। 13 भनेको 1 + 3 गर्दा चाहिँ 4 हुन्छ। हो, 2083 साल चाहिँ यो पार्टीको लागि सबैभन्दा धेरै घातक रहन सक्दछ। यो वर्ष चाहिँ सबैभन्दा धेरै अप्ठ्यारो खालको वातावरण चाहिँ रहन सक्दछ र यसले राम्रो प्रकारको पर्फर्मेन्स र राम्रो प्रकारको सङ्केत चाहिँ दिँदैन। राम्रो तरिकाले अगाडि जान सक्ने खालको चान्सेस चाहिँ यसको लागि छैन। योपट्टि पाटोलाई केही न केही हदसम्मको ठुलो प्रकारको जोखिमको योग चाहिँ सामना गर्नुपर्ने खालको योग चाहिँ रहन सक्दछ। यो त भयो यहाँको लागि यो मूलाङ्कसँग सम्बन्धीपट्टि पाटोबाट गरिएको कुराहरू हो। अब यहाँको लागि राशि अथवा यहाँको लागि यी माओवादी एमाले काङ्ग्रेस रासोपाको बाट यिनीहरूलाई चाहिँ गोचरको कुण्डलीहरू बनाउँदा कस्तो खालकोहरू रहन सक्छ भन्ने विषयको जानकारी गराउन चाहन्छु। अबको माझमा यो हेर्नुहोला। यो त यहाँले देख्नु भएको छ माओवादीको नामबाट बनेको गोचरको कुण्डली। माओवादी भन्ने बित्तिकै यहाँलाई मामी मुमे जुन यो मघा नक्षत्रले प्रतिनिधित्व गर्छ र मघा नक्षत्रको स्वामी त खुदा आफैमा त केतु ग्रह हो र केतु ग्रहको नक्षत्रबाट उच्चारण भएको जुन माओवादी पार्टीको नामबाट चाहिँ सिंह लग्नको कुण्डली तयार हुन्छ। सिंह लग्नको लागि चाहिँ यस वर्ष चाहिँ यहाँको लागि हेर्नु पर्दाको परिस्थिति यति बेलाको टाइममा चाहिँ सूर्य ग्रह असार महिनामा जुन 11 हाउसमा गोचर गर्दैछ, 11 हाउसबाट यहाँको लागि गोचर गरेर फेरि कर्कट राशिमा जानको लागि यो स्थानमा जाँदाखेरि चाहिँ लग्नको सही 12औँमा जान्छ। यो स्थानमा जाँदा चाहिँ धेरै हदसम्मको बढी फ्लक्चुएसन र समस्याहरू चाहिँ सामना गर्नुपर्छ। साउन महिनामा चाहिँ माओवादी पार्टीको लागि चाहिँ यो धेरै हदसम्मको बढी अलिक केही एकदम धेरै खर्चको अथवा नोक्सानको केही क्षतिको हुन्छ नि, केही विवादित पोइन्टहरूको पट्टि पाटो अथवा केही हरेक कुरामा केही तनावको सामना चाहिँ माओवादीले साउन महिनामा गर्नुपर्ने खालको योग चाहिँ रहन सक्दछ। फेरि बृहस्पति चाहिँ के दशौँ स्थानमा गएर बसिरहेको छ। दशौँ स्थानमा बृहस्पतिको योग चाहिँ केही हदसम्ममा चाहिँ यसले केन्द्राधिपतिको दोष लाग्छ, जहाँ बृहस्पतिको प्रभावले गर्दाखेरि चाहिँ यसले एउटा दृष्टि चाहिँ एउटा सुख स्थानमा दृष्टि देख्छ, जुन जनताको स्थानमा देख्छ र जुन योपट्टि पाटोमा चाहिँ केही हदसम्म जनतासँगकोपट्टि पाटोमा कनेक्ट हुने, जनताका विषयवस्तुलाई चाहिँ अलिकति जोड्न खोज्ने खालको वातावरण चाहिँ रहन सक्दछ। समग्रमा सिंह राशिको लागि सिंह राशिबाट आएको छ माओवादी पार्टी र यो जुन महिनामा चाहिँ यसले यो वर्षको लागि समग्रमा भन्नुपर्दा यस्तो धेरै राम्रो प्रकारको प्रभावहरू चाहिँ पार्दैन र त्यति धेरै ठुलो प्रकारको बलवान समय चाहिँ यो सिंह राशिको लागि चाहिँ छैन। तर यो माओवादी पार्टी पुष्पकमल दाहाल प्रचण्डज्यूले यहाँको लागि जुन मसँग म्याजिक नम्बर छ भनेर भन्नुहुन्छ नि, उहाँको लागि के छ त भन्दाखेरि उहाँको टोटल्ली दलको सङ्ख्याहरू भनेको 32 छ, 2 प्लस के अरे 3 छ उहाँको लागि होइन, अथवा उहाँको पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ मसँग म्याजिक नम्बर छ भनेर भन्नुहुन्छ। उहाँको लागि चाहिँ जुन दलको सङ्ख्या चाहिँ जुन यो सांसद भएर गएको सङ्ख्याहरू चाहिँ त्यो नम्बर चाहिँ वास्तवमा के हो त भन्दाखेरि अङ्कगणितकोपट्टि पाटोबाट हेर्नुपर्दाको परिस्थितिमा चाहिँ उहाँको त्यो म्याजिक नम्बर भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो बुधको अङ्क हो। 3 प्लस 2 गर्दा 5 हुन्छ र 5 भनेको बुध हो र अथवा युवराज हो, उत्तराधिकारी हो। त्यो उत्तराधिकारी बाउ पछाडिको अथवा म त्यसपछिको उत्तराधिकारी रहन सक्ने र बुध चाहिँ भरसक सूर्यकै वरिपरि घुमिरहन सक्ने, यो ग्रहमण्डलमा नि घुमिरहन सक्ने र यो चाहिँ अलिकति सबैभन्दा राशि चाँडै बदलिनेमा चाहिँ पर्छ। चन्द्रमा ग्रहले 2.25 दिनसम्म रहने गर्छ। त्यसपछिकोपट्टि पाटो भनेको बुध ग्रह चाहिँ सबैभन्दा बढी घर परिवर्तन गर्न सक्ने खालको योगमा चाहिँ पर्दछ। त्यही भएको हुनाले चाहिँ माओवादी पार्टी चाहिँ धेरै चाहिँ सत्ता समीकरणभन्दा बाहिर अथवा चाहिँ सत्ताकै च्वाकमा लिन सक्ने, कुनै कुनै परिस्थितिको पाटोमा लागिहाल्न सक्ने त्यो खालको प्रभाव पनि पर्ने गर्दछ। जस्तो 6 अङ्क भनेको शुक्र ग्रहसँग, शुक्र चाहिँ भोगविलास मनोरञ्जन र यो रमाइलोसँग जोडिएको भएको हुनाले पनि त्यो गर्दा पनि कुनै कुनै अवस्थामा पट्टि पाटोमा गएर टालेर ट्यापक्क लगाएर विषयवस्तुहरू मिलिहाल्न सक्ने खालको त्यो एउटा एकदमै त्यो एउटा भिजन चाहिँ जुन नम्बरमा छ र त्यो अन्तर्गत पाटोले गर्दा पनि उहाँले चाहिँ यो उत्तराधिकारी अथवा बुध युवराज र कुमार भएको हुनाले त्यो नम्बरको पट्टि पाटोलाई चाहिँ उहाँले मसँग म्याजिक नम्बर छ भन्ने खालको पट्टि पाटो चाहिँ उहाँले त्यो अर्थले बोल्नु भएको छ र त्योको लागि चाहिँ यस वर्ष चाहिँ 2 अङ्कसँगको पट्टि पाटोबाट हेर्दा चाहिँ त्यो बुधको योग चाहिँ अशुभ छ, राम्रो सङ्केत चाहिँ छैन र यहाँको लागि माओवादीको पट्टि पाटो हेर्दा पनि यहाँको लागि यो वर्ष त्यस्तो धेरै शुभको वर्ष चाहिँ यो वर्ष होइन र राम्रो खालको सङ्केत चाहिँ यो वर्ष चाहिँ त्यस्तो धेरै नम्बर चाहिँ छैन। अब अर्को एमालेको पट्टि पाटोबाट हेर्न चाहन्छु। यहाँको लागि चाहिँ यो चाहिँ एमालेको गोचरको कुण्डली हो। यो कुण्डलीबाट हेर्दा चाहिँ ग्रह गोचरले कस्तो खालको योगहरू पारेको छ भन्दाखेरि एमालेको लागि चाहिँ लग्नमा नै देवगुरु बृहस्पति विराजमान छन् र दशौं स्थानमा शनि ग्रह विराजमान छन् भने राहु ग्रह इलाबिन स्थानमा विराजमान छन् र केतु ग्रह भने पञ्चम स्थानमा विराजमान छन्। यो अन्तर्गत पाटोमा चाहिँ एमालेको गोचरको कुण्डली एकदम धेरै स्ट्रङ छ र यो एमाले चाहिँ नेतृत्व लिनको लागि 2081 साल चाहिँ एकदम धेरै सम्भावनाहरू, एकदम धेरै यो चान्सेसहरू होइन, त्यस्तो खालको योग चाहिँ यो वर्ष चाहिँ धेरै खालको योग चाहिँ रहिरहेको परिस्थिति छ। जुन खालको योगले चाहिँ यति बेलाको परिस्थितिमा चाहिँ शुक्र ग्रह उदय छन् होइन, यो परिस्थितिले गर्दा पनि यो एमालेको लागि सबैभन्दा राम्रो खालकोपट्टि पाटो चाहिँ रहन सक्छ। मृगशिरा नक्षत्रबाट प्रतिनिधित्व गर्दछ जुन जहाँ एमाले र जहाँ त्यसको जुन यो चाहिँ मृगशिराले चाहिँ के हुन्छ भन्दाखेरि एउटा यस्तो खालको सिम्बल हुन्छ जुन चाहिँले चाहिँ एन्टेनाको काम गर्छ क्या, जुन एउटा रिसर्चको काम घुमफिर गरिरहन सक्ने, कहाँ के गर्दैछ भन्ने कुरा एकदम चाल बुझेर बसिरहन सक्ने होइन, अलिक एकान्त तरिकाले हिँड्न सक्ने, को अरूपट्टि पाटोहरूभन्दा ऊ अलिकति फरक तरिकाको पट्टि पाटोमा अलि एक्लै तरिकाले हिँड्न खोज्ने जस्तो खालको पाटो चाहिँ मूलत यो वर्षको लागि चाहिँ यो नक्षत्रबाट चाहिँ आउन सक्ने नामले चाहिँ प्रयोग गर्न सक्छ, जहाँ त्यसको राशि चाहिँ वृष हुन्छ र वृष राशिसँगको पाटो र फेरि लग्न पनि 2 अङ्क परेको र यस वर्षको मूलाङ्क पनि 2 अङ्कैसँग परेको, त्यो भएको हुनाले यस वर्षको लागि चाहिँ यो चाहिँ राशिको नियमबाट हेर्दा चाहिँ एमालेको लागि चाहिँ यो वर्ष निकै शुभ र फलदायी समयहरू रहिरहेको परिस्थिति चाहिँ छ। र जुन खालको योगले चाहिँ सत्ता समीकरणको लागि चाहिँ मुख्यतः यो एमाले बिना सरकार बन्न नसक्ने खालकोपट्टि पाटो रहन सक्छ। सम्पूर्ण पट्टि पाटोहरू हुन्छ नि, अरू सम्पूर्ण काङ्ग्रेस अथवा अरू अरू पार्टीहरू सबैतिर एकतिर लागेर पनि एमाले लागेन भने चाहिँ सरकार बन्नको लागि चाहिँ त्यो सरकार स्थायित्व हुनको लागि सरकारले गति लिनको लागि चाहिँ जुन मूर्त रूप चाहिँ पाउँदैन। त्यस्तो खालको एउटा जुन परेको छ जुन एमालेलाई चाहिँ जुन निकै त्यो एउटा शुभ खालको योग हो र जुन त्यसैले एमाले गर्व गर्दछ। सरकार बनाउन ढल्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा भूमिका चाहिँ एमाले गर्छ। एमालेको लागि चाहिँ यो वर्ष 2081 साल चाहिँ निकै शुभ छ, राम्रो खालको सङ्केत चाहिँ छ। अब काङ्ग्रेसको कस्तो छ त त्यो बारेमा जानिराखौँ। यो काङ्ग्रेसको गोचरको कुण्डलीबाट हेर्नुपर्दाको परिस्थितिमा चाहिँ काङ्ग्रेसको लागि चाहिँ 2081 साल कस्तो खालको योग छ त भन्ने विषयमा चर्चा गर्न चाहन्छु। र त्यो अन्तर्गतपट्टि पाटोमा हेर्नुपर्दा देवगुरु बृहस्पति 12औं स्थानमा विराजमान छन् र लग्न मिथुन लग्नको कुण्डली हो र यो चाहिँ यहाँको लागि मिथुन राशिले प्रतिनिधित्व गर्न सक्दछ। र यहाँको लागि यो बढी पाटोबाट हेर्दाको परिस्थिति चाहिँ यो यति धेरै राम्रो खालको बढी पाटो चाहिँ छैन। यो लग्नको स्वयं पनि बुध ग्रह, बुध ग्रहसँगको सम्बन्धको बढी पाटो चाहिँ सूर्यसँग एकदम धेरै चाँडै परिवर्तन गर्न सक्ने भएको हुनाले यसले चाहिँ यो प्रभाव चाहिँ कस्तो खालको योग छ त भन्दाखेरि सूर्यसँग गएर ढल्किरहन सक्ने भएको हुनाले यो चाहिँ बुध ग्रहको प्रभाव भएको हुनाले आफ्नो एउटा उत्तराधिकारी चाहिँ अथवा आफ्नो एउटा प्रभाव चाहिँ जमाउन खोज्ने, तर विषयवस्तुहरू विचार र धारणा चाहिँ स्पष्ट तरिकाले चाहिँ यो भनेर राख्न नसक्ने खालको प्रवृत्ति चाहिँ 2081 सालमा चाहिँ मूलत काङ्ग्रेसले देख्न सक्छ। यही कारणले गर्दा चाहिँ काङ्ग्रेसको यस वर्ष जुन प्राप्त गरेको जुन जनमत छ, जुन त्यो एउटा परिणाम छ, त्यसको चाहिँ सही तरिकाले सही ढङ्गबाट चाहिँ मूल्याङ्कन गर्न काङ्ग्रेसले सक्दैन। केही हदसम्ममा यदि सत्ता समीकरणमा पनि यो चाहिँ गयो भने छोटो समयलाई मात्रै रहन सक्दछ। जुन छोटो समयमा पनि सरकार सत्ता समीकरण चाहिँ ढल्न सक्दछ। यदि मुख्य यो नेतृत्व चाहिँ काङ्ग्रेसले लियो भने चाहिँ यो समीकरण त्यति धेरै राम्रो प्रकारले नजाने र छोटो समयको लागि रहन सक्ने र यहाँको लागि 12औं स्थानमा रहिरहेको बृहस्पतिले पनि त्यस्तो धेरै राम्रो प्रकारको बलहरू पार्दैन। जुन खालको योगले गर्दा पनि यो सत्ता समीकरण हो काङ्ग्रेसको हातमा आयो भने काङ्ग्रेसको लागि चाहिँ यो समीकरण काङ्ग्रेसको नेतृत्वबाट अगाडि जाँदा चाहिँ यस्तो धेरै बलवान समय चाहिँ नरहन सक्ने खालको योग छ र काङ्ग्रेसको लागि चाहिँ यो 2081 साल राशिको कुण्डलीबाट हेर्दा पनि त्यस्तो धेरै राम्रो खालको योग चाहिँ पर्दैन र छैन। अब रासोपाको कस्तो खालको योग छ त त्यो विषयमा चर्चा गर्न चाहन्छु। यहाँहरूको माझमा अब चर्चा गर्न चाहन्छु जुन रासोपा भन्ने बित्तिकै यहाँको लागि योले चाहिँ कस्तो खालको प्रभावहरू पार्दछ भन्ने विषय 2081 सालको लागि जानकारी गर्न चाहन्छु। रासोपा भन्ने बित्तिकै यहाँको लागि चित्रा नक्षत्रबाट प्रतिनिधित्व गर्दछ, जहाँ चित्रा नक्षत्रबाट पे पो रा री अन्तर्गतपट्टि पाटोबाट आउन सक्ने नामहरू अन्तर्गत जहाँ तेस्रो चरणको पाउबाट आउन सक्दछ। त्योबाट आउँदा तुला राशि आउँछ। यसको लागि पहिलो र दोस्रो चरणमा भने कन्या राशि र बाँकीमा चाहिँ तुला राशिको प्रतिनिधित्व गर्दछ। र यसले चाहिँ यसको पट्टि पाटोबाट हेर्दा चाहिँ आठौँ स्थानमा बृहस्पति छन्। आठौँ स्थानमा बृहस्पति जाँदा चाहिँ यो बृहस्पति भनेको ज्ञान, धर्म, विद्या, बुद्धि, गुणको कारक ग्रह हो र यसले पाउन सक्ने भनेको जुन एउटा जनताबाट सत्ताबाट पाउन सक्ने एउटा त्यो एउटा लोकप्रियता हो। र फेरि यसको आफैमा शुक्र ग्रह हो। यति बेलाको परिस्थितिमा हेर्नुपर्दा शुक्र ग्रह भर्खरै उदाको परिस्थिति छ। जुन प्रकारको परिस्थितिको पट्टि पाटोमा उदाको परिस्थिति छ त्यसले गर्दा पनि यो अस्ताविरहेको परिस्थितिमा के हदसम्म रासोपामा जुन हलचलहरू मचेको छ र फेरि यसको लागि आठौँ स्थानमा बृहस्पति भएको हुनाले यस्तो प्रकारको समस्याहरू चाहिँ यो पट्टि पाटोको लागि चाहिँ पार्टीमा चाहिँ यो 2081 सालमा चाहिँ धेरैभन्दा धेरै प्रकारको यस्तो प्रकारको अप्ठ्यारो खालको वातावरण चाहिँ पक्का पक्कै एकदम धेरैभन्दा धेरै आइरहन सक्ने खालको पाटो चाहिँ रहन सक्छ र यति धेरै राम्रो प्रकारको योग चाहिँ रहँदैन यो 2081 साल चाहिँ रासोपाको लागि। किनभने यो शुक्र ग्रहको तुला लग्नको अर्थ तराजु रहने गर्दछ, तराले चाहिँ ब्यालेन्स गर्नु अथवा बराबरी गर्नु भन्ने अर्थहरू रहन सक्छन्। त्यो प्रकारको प्रभावहरू पार्न नसक्ने, बुद्धि विवेक पनि सही ठाउँमा प्रयोग नगर्ने, अलिकति जुन अवगुणहरूले बढी भरिएको जस्तो प्रभावहरू चाहिँ 2081 सालमा चाहिँ रहन सक्छ। र रासोपाको लागि चाहिँ यो राशिको नियमबाट हेर्दा चाहिँ त्यति धेरै राम्रो प्रकारको चाहिँ रहँदैन। जुन चित्रा नक्षत्रको स्वामी त खुद आफैमा त एउटा मङ्गल ग्रह छ। मङ्गल ग्रहको र शुक्र ग्रहको कम्बिनेसन चाहिँ अलिकति समाजमा एउटा उत्ताउलोपनहरू, अलिकति भाँडामैलोपनहरू के के नै गर्छु भने जस्तो प्रकारको प्रभावहरू दिन सक्ने खोज्ने, तर पार्न चाहिँ लास्टमा गएर के पनि पार्न सक्छ। किनभने जुन विद्या बुद्धि विवेकसँग जोडिएको कारक ग्रह पनि आठौँ स्थानमा त्यो पनि अष्टम स्थानमा मृत्यु स्थानमा जान्छ भने यो प्रभाव चाहिँ त्यति धेरै राम्रो तरिकाले अगाडि जान चाहिँ सक्दैन। अङ्क ज्योतिषबाट हेर्दा पनि यहाँको लागि रासोपालाई त्यति धेरै राम्रो खालको यो छैन। अङ्कगणितबाट हेर्दा काङ्ग्रेसको लागि त्यस्तो धेरै प्रकारको ठुलो प्रकारको सपोर्ट चाहिँ छैन र एमालेको लागि चाहिँ अङ्कगणितबाट हेर्दाखेरि सबैभन्दा राम्रो खालको योग छ र माओवादीको लागि पनि त्यस्तो धेरै प्रकारको राम्रो खालको योग चाहिँ छैन। तर यो सत्ता समीकरण बनाउनको लागि यो भिडियोको अन्तिममा यो निचोडै के हो त भन्दाखेरि अङ्कगणितबाट हेर्दा पनि र रासोपाको अथवा जसरी यसरी हेरेको छ त्यसरी नै तर हेर्दाखेरि सम्पूर्ण यो नामाङ्करण र राशिको कुण्डलीबाट हेर्दाखेरि सबैभन्दा बढी पावरफुल चाहिँ योग चाहिँ एमालेको भनेको छ र एमाले बिना सत्ता समीकरणहरूमा चाहिँ पूर्णता नपाउने त्यो अधुरोहरू रहन सक्ने खालको सङ्केत चाहिँ यो फलबाट मिल्न सक्दछ भन्ने विषय चाहिँ तपाईँको माझमा जानकारी गराउन चाहन्छु। होइन, यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ मेरो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।